यस दोर्दी गाउँपालिकामा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको दोर्दी गाउँपालिका सम्मेलनको अवसरमा यो शहीद भूमिमा उभिरहँदा म ती महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र ती महान शहीदहरूको सपना पुरा गरी छाड्ने पार्टीको सङ्कल्प र प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु। र यस अवसरमा यस दोर्दी गाउँपालिकाको दोस्रो सम्मेलनको सफलताको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कुनै पनि पार्टीको अधिवेशन वा सम्मेलनको सफलता दुईटा कुरामा अन्तर्निहित हुन्छ। पहिलो, यो सम्मेलन सफल हुँदा यहाँबाट निस्केर जाँदा हाम्रा सबै नेता कार्यकर्ताहरूले पार्टीको दृष्टिकोण, विचार, नीति, योजना, कार्यक्रम बारे स्पष्ट भएर विचारको उज्यालोसहित हामी जान सक्यौँ भने सम्मेलनको सफलता पहिलो त्यसमा निहित हुन्छ। र दोस्रो, पार्टीको विचार, नीति र कार्यक्रमलाई लागू गर्ने, हाम्रो पार्टीको सङ्गठनात्मक नेतृत्व गर्ने, यस पालिकाको नेतृत्व निर्माण गर्न हामी सक्षम नेतृत्व निर्माण गर्न सक्यौँ भने पनि सम्मेलन सफल हुन्छ। त्यसैले म यो सम्मेलनको सफलताको कामना गरिरहँदा तपाईहरू सबै सहयोद्धा कमरेडहरू यहाँ जो उपस्थित हुनुहुन्छ उहाँहरूले यहाँबाट फर्केर जाँदा निश्चित रूपमा एउटा नयाँ ऊर्जा सङ्कल्पसहित जान सफल हुनुहुनेछ र यहाँ यो सम्मेलनले यो दोर्दी गाउँपालिकाको पार्टीको नेतृत्व गर्नका निम्ति सक्षम र सुयोग्य पार्टी नेतृत्वको चयन गर्नेछ भन्ने विश्वासका साथ मैले तपाईहरूलाई शुभकामना दिन चाहन्छु, पुनः दोहोऱ्याउन चाहन्छु। हाम्रो यस सम्मेलन अहिले यहाँ भइरहँदा हाम्रो पार्टीले अहिले देशव्यापी रूपमा जनतासँग माओवादी अभियान पनि सञ्चालन गरिराखेको छ। फागुन 12 गतेदेखि झापाबाट हामीले जनतासँग माओवादी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान सञ्चालन गरिराखेका छौँ। बीचमा राष्ट्रिय राजनीतिको केन्द्रभागमा केही हस्तक्षेप गर्नुपर्ने कारणले केही कार्यक्रमहरू परिवर्तन गरिए पनि अहिले हामीले त्यो कार्यक्रमलाई निरन्तरता दिइराखेकै छौँ। र हिजो मात्रै अध्यक्ष कमरेड सहित म नवलपरासीमा थिएँ, त्यहाँबाट यो दोर्दी गाउँपालिकाको पार्टी सम्मेलनमा भाग लिन यहाँ आइपुगेको छु। अहिले अध्यक्ष कमरेडहरू पश्चिम नवलपरासीमा हुनुहुन्छ र त्यस पछाडि त्यो अभियान जारी रहन्छ। त्यसको साथसाथै अहिले हामीले देशका सबै पालिकाहरूको सम्मेलन सम्पन्न गर्ने प्रक्रिया पनि अगाडि बढाइराखेका छौँ। त्यस क्रममा केही बाँकी सम्मेलनहरू सम्भवतः यो महिना र जेठसम्ममा हामी हिमाली भेगरमा समेत सम्पन्न गर्न सक्नेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। यो अभियान सञ्चालन भइरहँदा गरिरहँदा हाम्रो पार्टीले हाम्रो देशको अगाडि अहिले के कामहरू छन् जो हामीले अहिले सम्पन्न गर्नुपर्ने छ त्यसलाई ध्यान दिएका छौँ। हाम्रो पार्टीको अगाडि देशको सामुन्ने रहेका पाँचवटा कार्यभारहरू जसलाई हामीले पुरा गर्नु छ त्यसलाई केन्द्रबिन्दुमा राखिराखेका छौँ। हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ र त्यसको निम्ति हामीले राष्ट्रिय एकतालाई मजबुत बनाउनु छ। दोस्रो, हामीले ठुलो सङ्घर्ष गरेर दसौँ हजारको बलिदानको मूल्यमा, हजारौँ हजार बेपत्ता योद्धाहरूको समर्पणको मूल्यमा, हजारौँ हजारौँ घाइते योद्धाहरू र लाखौँ नेपाली जनताले घरबार केही नमानी जेल नेल भोगेर दुःख कष्ट भएर सङ्घर्षको परिणामस्वरूप प्राप्त गरेको अहिलेको जुन परिवर्तन छ, उपलब्धि छ, त्यो उपलब्धिलाई रक्षा गर्ने, यसलाई संस्थागत गरिएको संविधानको रक्षा गर्ने जिम्मेवारी आज हाम्रो अर्को कार्यभार हो। हामीले यो लोकतान्त्रिक उपलब्धिहरूलाई हलातमा रक्षा गर्नु छ, यसलाई अझ परिमार्जन र सुदृढ गर्नु छ। तपाईँ हामीलाई थाहा भएकै छ कि यो उपलब्धिहरूलाई खोस्न, अपहरण गर्ने प्रयत्नहरू भइराखेका छन्। त्यो प्रयत्नलाई, त्यो प्रतिगामी प्रयत्नलाई असफल पारेर दसौँ हजार शहीदको बलिदानको मूल्यमा प्राप्त गरेको यो लोकतान्त्रिक उपलब्धिहरूलाई हामीले रक्षा गर्नु छ। यो रक्षा गर्ने सन्दर्भमा म तपाईँहरूलाई भन्न चाहन्छु कि यो उपलब्धि भनेको एकातिर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भने अर्कोतिर समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। हामीले लडेर ल्याएको यो समाजवाद उन्मुख समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले हर हालतमा रक्षा गर्नु छ र यसलाई कार्यान्वयन गर्दै, यो संविधानलाई कार्यान्वयन गर्दै हामीले समाजवादको आधार तयार पारेर समाजवादी दिशातिर अगाडि बढ्नु छ। यसमा मैले सबैको ध्यान आकर्षित के कुरामा गर्न चाहन्छु भने अहिले प्रतिगामी जो षड्यन्त्र भइराखेको छ, यो उपलब्धिहरूलाई खोस्न, अपहरण गर्न, त्यसलाई हामीले एउटा कोणबाट मात्रै हेर्नु हुँदैन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अपहरणको मात्रै कुरा गरिराखेका हुन्छौँ, त्यो गलत छ। हामीले समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई पनि अपहरण गर्ने प्रक्रियालाई पनि हामीले नजिकबाट निहाल्नुपर्छ। समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई अपहरण गरियो भने पनि त्यो ठुलो प्रतिगमन हो। अझ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणालीलाई अपहरण गर्यो भने त्यो पनि प्रतिगमन हो। त्यसैले प्रतिगमनको कुराकानी गर्दा हामीले राजनीतिक प्रणालीको कोणबाट मात्रै हेर्नुहुन्न, लोकतन्त्रको अन्तर्वस्तु जो समाजवाद उन्मुख समावेशी लोकतन्त्र छ त्यसलाई पनि हामीले रक्षा गर्नु छ। तेस्रो हाम्रो कार्यभार, हामीले शान्ति प्रक्रियाको बाँकी कामलाई पुरा गर्नु छ। शान्ति प्रक्रियाको दुईटा काम हामीले सक्यौँ। हामीले राजनीतिक परिवर्तनलाई यसमा संस्थागत गऱ्यौँ। संविधानमा हामीले जनमुक्ति सेना र नेपाली सेनाको समायोजन गऱ्यौँ, जनमुक्ति सेनाको व्यवस्थापन गऱ्यौँ। अब हामीले तेस्रो काम पुरा गर्न बाँकी छ, त्यो भनेको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम हो। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पुरा गरेर हामीले द्वन्द्व पीडितलाई न्याय दिने गरी समग्रमा शान्ति प्रक्रियालाई पुरा गर्नु छ। यो काम हामीले हर हालतमा पुरा गर्नु छ, तर अझै पनि त्यो काममा अवरोधहरू बाँकी नै छन्। अहिले पनि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग बन्न सकेको छैन। भर्खरै फेरि त्यसको आयोगहरू गठनको सिफारिस समिति गठन भएको छ। हामी चाहन्छौँ छिटो जिम्मेवार पूर्ण ढङ्गले निष्पक्ष अधिकार सम्पन्न त्यो दुईटा आयोगहरू गठन होस् र त्यो आयोगहरूलाई राम्रोसँग काम गर्ने वातावरण निर्माण गरिदिएर त्यो आयोगद्वारा हामीले शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्न सकौँ। यो हाम्रो तेस्रो कार्यभार हो। र चौथो कुरा, हामीले सामाजिक आर्थिक रूपान्तरको कामलाई पुरा गर्नु छ। हामीले यत्रो ठुलो ऐतिहासिक राजनीतिक परिवर्तन गर्यौँ। त्यो राजनीतिक परिवर्तनबाट महत्त्वपूर्ण राजनीतिक उपलब्धिहरू त हामीले हासिल गरिसकेका छौँ। आज एउटा वंशको शासनको सट्टा जनताको प्रतिनिधिहरूले शासन गर्ने लोकतान्त्रिक व्यवस्था स्थापित गरिसकेका छौँ। त्यसको अधिकार हामीले उपभोग गरिसकेका छौँ। आज एकात्मक राज्यलाई अन्त गरेर सङ्घीय प्रणाली लागू गरेका छौँ र त्यसको उपभोग पनि हामीले गरिराखेका छौँ। हिजो सानो एउटा 1,50,000को बजेटको कुनै योजना पार्नको निम्ति सांसद वा ठुला नेताको पछि लागेर सिंहदरबार धाउनु पर्थ्यो भने आज 3 तहको सरकार हामीसँग छ र स्थानीय सरकारको ओडामा समेत 70-80 लाख 1 करोडसम्मका बजेटहरू आउने स्थिति बनिसकेको छ। आज दलितहरू अनिवार्य रूपमा स्थानीय सरकारमा प्रतिनिधित्व हुनै पर्ने व्यवस्था, ओडामा प्रतिनिधित्व हुनै पर्ने व्यवस्था गरिएको छ। महिलाहरू स्थानीय तहमा 40% प्रतिनिधित्व हुनै पर्ने, प्रदेशमा 33% प्रतिनिधित्व हुनै पर्ने, सङ्घीय संसदमा 33% प्रतिनिधित्व हुनै पर्ने प्रणाली लागू गरिएको छ। त्यस्तै गरेर हामीले यो राज्यको सेवाहरूमा पनि विभिन्न जनवर्गका समुदायहरूको, उत्पीडित जनवर्गका समुदायको निश्चित प्रतिनिधित्व हुने व्यवस्था मिलाएका छौँ र त्यसको कार्यान्वयन भएको छ। त्यसै केही अधिकार त हामीले भोग गरेका छौँ जो हिजो गर्न पाएका थिएनौँ, तर आजको हाम्रो मुख्य कार्यभार भनेको यो राजनीतिक प्रणालीमा आएको परिवर्तन, यो राजनीतिक व्यवस्थामा आएको परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पाएनै, तर राजनीतिक अधिकारको अतिरिक्त यो व्यवस्थामा आएको परिवर्तनलाई माध्यम र साधन बनाएर हामीले देशको सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाएर फर्कोको बिन्दुमा पुर्याउनु छ र आम जनताको जीवन फेर्नु छ। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी, मनोरञ्जन, खेलकुद जस्ता जीवनका आवश्यकताहरू पुरा गरेर नेपाली जनताले यो सङ्घर्ष र यो परिवर्तन जसमा हामीले पनि भाग लियौँ र यो परिवर्तन ल्यायौँ, यो परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र प्राप्त गरेको होइन, यसबाट हाम्रो जीवन फेरियो भन्ने अनुभूति हामीले जनतालाई गराउन सक्नु छ। त्यो काम के हदसम्म हुँदै गएको छ, तर हामीले जुन स्तरको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको अपेक्षा गरेका थियौँ त्यो स्तरको विकास र समृद्धिले फड्को मार्न सकेको छैन। हाम्रो आजको केन्द्रीय कार्यभार भनेको त्यो। आज 30 लाख नेपाली श्रमिक युवाहरू आफ्नो आउबाउको काख छोडेर, बालबच्चाको साथ छोडेर आफ्नो घर चलाउनका निम्ति, बालबच्चालाई पढाउनका निम्ति खाडी मुलुकमा, मलेसियामा 50 देखि 60 डिग्रीको तापक्रममा शारीरिक श्रम गर्न जान बाध्य भएका छन्। ती श्रमिक युवाहरूलाई आफ्नो देशमा, आफ्नो आउबाकै काखमा, बालबच्चाकै साथमा आफ्नो मातृभूमिमा श्रम पसिना सिन्चित गरेर आनन्द साथ बाँच्ने स्थिति नल्याउँदासम्म हाम्रो यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले यो राजनीतिक परिवर्तनलाई सुदृढ बनाउने हो भने यसले निर्देशित गरेको मुख्य काम सामाजिक आर्थिक रूपान्तरण र विकास र समृद्धिको कामलाई पुरा गर्नुपर्छ। हाम्रो पार्टी त्यसमा ध्यान केन्द्रित भएर अहिले काम गर्न खोजिराखेको छ, सङ्कल्पबद्ध भएर अगाडि बढिराखेको छ। म यसबारेमा अलिकति चर्चा पछाडि गर्नेछु, हामीले के गर्न खोजेका थियौँ र त्यो सबैले त्यसलाई व्यवहारबाट पनि अनुभव गरिसकेको छ। र पाँचौँ काम हामीले यसरी समाजवादको आधार तयार पार्दै अन्तत वैज्ञानिक समाजवादको निर्माण गर्नु छ। नेपालमा समाजवादी क्रान्ति सम्पन्न गरेर वा समाजवादमा सङ्क्रमण गरेर वा समाजवाद निर्माण गरेर नेपाललाई समाजवादी नेपाल निर्माण बनाउनु छ। त्यसकारण यो पाँचवटा कार्यभारलाई केन्द्रबिन्दुमा राखेर हामीले आफ्नो कामलाई अगाडि बढाउनु छ। हामीले पार्टी किन बनाउने? हामीले पार्टीलाई बलियो किन बनाउने? पार्टी शक्तिशाली किन बनाउने? हामी चुनाव किन लड्ने? हामी पालिका वा प्रदेश वा सङ्घको संसदमा किन जाने? स्थानीय सरकार वा प्रदेश सरकार वा सङ्घीय सरकार किन बनाउने? यो सबै कुरालाई हामीले के को निम्ति प्रयोग गर्नुपर्छ भने यो पाँचवटा काम पुरा गर्नका निम्ति हामीले हाम्रो पार्टी त्यसको निम्ति हो, हाम्रो चुनावको सङ्घर्ष त्यसको निम्ति हो, हामी मन्त्री हुन्छौँ त्यसको निम्ति हो, हामी सांसद हुन्छौँ त्यसको निम्ति हो, पालिका प्रमुख हुन्छौँ वा पालिका सरकार चलाउँछौँ हामी त्यसको निम्ति हो भनेर बुझ्न जरुरी छ। हाम्रा व्यक्तिगत सुविधाहरूका निम्ति, व्यक्तिगत पदका निम्ति हामीले यो काम गर्ने होइन। हामीले यो पाँचवटा कामहरू जो मैले तपाईँहरूलाई भने त्यो काम पुरा गर्ने सन्दर्भमा हामीले आफ्नो पदको सदुपयोग गरे गरेनौँ। अब स्थानीय सरकारले त्यसको निम्ति काम गरेकै गरेन, प्रदेशमा संसदमा भूमिका हामीले त्यस निम्ति खेलेकै खेलेनौँ, सङ्घीय सरकारमा हुँदा हामीले प्रधानमन्त्री हुँदा उप प्रधानमन्त्री हुँदा त्यसको निम्ति काम गरे गरेनौँ। त्यसको आधारमा हामीले शहीदहरूको सपना पुरा गर्छौँ कि गर्दैनौँ, त्यो दिशातिर गइराखेका छ कि छैनौँ भन्ने कुरा निर्धारित हुन्छ। त्यसैले आज हामीले त्यही कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। यसरी हेर्दा हाम्रो पार्टीले के मूल्याङ्कन गर्यो भने केही न केही सामाजिक आर्थिक रूपान्तरणको काम भएका छन्, विकास र समृद्धिका केही काम भएका छन्, जनताले केही न केही लाभ प्राप्त गरेका छन्। तर जुन प्रकारको युगान्तकारी परिवर्तन भयो राजनीतिक क्षेत्रमा, त्यसले निर्देश गरे अनुसारको, नेपाली समाजको आजको आवश्यकता अनुसारको र नेपाली जनताले माग गरे जस्तो नेपाली जनताको अपेक्षा अनुसारको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हुन सकेन र आम जनताको जीवनले फड्को मार्न सकेन। त्यो आजको यथार्थ हो। त्यस कारणले हामीले यसको पनि समीक्षा गऱ्यौँ पार्टीले, के कारणले यस्तो भयो त?
हामी यत्रो ठुलो सङ्घर्ष गर्यौँ, दसौँ हजारको रगतको बलिदान भयो, अनि हजारौँ अहिले पनि बेपत्ता छन्, हजारौँ घाइते अपाङ्ग हुनुहुन्छ, हजारौँले घरबार विहीन भएर सङ्घर्ष गरेर यत्रो ठुलो परिवर्तन ल्यायौँ। र यो परिवर्तन पछाडि पनि जनताको जीवन फेरिएको छैन, गुणात्मक रूपले फेरिएको छैन भने के कारणले हो त भनेर समीक्षा गर्दा हाम्रो पार्टीले के निष्कर्ष निकाल्यो भने नेपालमा एउटा ठुलो समस्या चाहिँ भ्रष्टाचारको समस्या हो। यहाँ ठुल्ठुला राजनीतिक नेताहरूले पहिलादेखि नै, ठुल्ठुला कर्मचारीहरूले, ठुल्ठुला पुँजीपति दलालहरू मिलेर राज्य लुटिराखेका छन्, ठगिराखेका छन्, भ्रष्टाचार गरिराखेका छन्। त्यसलाई अन्त्य नगर्दासम्म, भ्रष्टाचारीलाई कारबाही नगर्दासम्म, राज्य लुट्ने र ठग्नेहरूलाई कारबाही नगर्दासम्म र सुशासन स्थापित नगर्दासम्म यो देशमा विकास र समृद्धिले फड्को मार्ने भएन। उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र भाषिक सांस्कृतिक समुदायले, मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडे क्षेत्रको जनता, मुस्लिम, थारू र सारा सीमान्तकृत समुदायले यो आर्थिक परिवर्तनको समृद्धिको लाभ पाउने भएन। त्यस कारणले सुशासन, विकास र समृद्धिको लागि पहिलो शर्त हो भन्ने हामीले निष्कर्ष निकाल्यौँ। सुशासन कायम नगरिकन, भ्रष्टाचारलाई नियन्त्रण नगरिकन, भ्रष्टाचारीहरूलाई कारबाही नगरिकन, राज्य लुट्ने र ठग्नेहरूलाई कारबाही नगरिकन हामीले विकास र समृद्धिको लहर फिजाउँछु र जनमुखी विकास गर्छु भन्ने कुरा पनि कुराका कुरामा सीमित हुन्छन्। हामीले साहस भ्रष्टाचारीहरूलाई कारबाही गर्ने गर्नुपर्छ, जतिसुकै ठुला होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै वर्गको होस्, जुनसुकै घरानाका होस्, हामीलाई मतलब छैन। हामीले चाहिँ भ्रष्टाचारी, अपराधी, ठगहरूलाई कारबाही गरेर देशमा सुशासन स्थापित गर्नुपर्छ। त्यसपछि मात्रै विकास र समृद्धिलाई फड्कोकारी ढङ्गले अगाडि बढाउन सकिन्छ र जनताको जीवन फेर्न सकिन्छ र यत्रो ठुलो परिवर्तनको लाभ जनतालाई दिन सकिन्छ भन्ने निष्कर्ष निकाल्यौँ। त्यस पछाडि योभन्दा अगाडि हाम्रो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जब हामी सरकारमा गयौँ, त्यतिखेर हामीले यो सङ्कल्प गरेर गएका थियौँ, यो निष्कर्ष निकालेर र सङ्कल्प गरेर गएका थियौँ। हामी कति समयसम्म सरकारमा बस्न सकिन्छ होला, सरकार कसरी टिकाउन सकिन्छ होला भनेर सोच्ने होइन। हामीले सरकारमा बसेर देश र जनताको पक्षमा के गर्ने भनेर एक सूत्रे अभियान लिएर जानुपर्छ भनेर हामीले सोच्यौँ। हामीले त्यस अन्तर्गत हामीले ठुल्ठुला अभियानहरू सञ्चालन गऱ्यौँ। नेपालको राजनीतिक इतिहासमा 7 साल पछाडि हाम्रो पार्टीको नेतृत्वमा सरकार भएको पछिल्लो अवस्थामा नै हामीले भ्रष्टाचार विरोधी यत्रा ठुल्ठुलो अभियानहरू सञ्चालन गऱ्यौँ। तपाईँहरूले सुन्नुभएको छ, निश्चित रूपमा आम जनताले पनि यो कुरा बुझिसकेका छन्। हामीले भुटानी शरणार्थ काण्डलाई अनुसन्धान गरेर कारबाही गऱ्यौँ। आफ्नै देशका नागरिकलाई अर्का देशको शरणार्थी बनाएर तिनलाई त्यही अरूको देशमा पठाएर पैसा उसल्ने ठुलो षड्यन्त्र गर्ने राज्यमै बसेका अपराधीहरूले ठुल्ठुला राजनीतिक पार्टीका नेता कर्मचारीहरूलाई कारबाहीको प्रक्रियामा ल्यायौँ। तपाईँहरूले थाहा पाइसक्नुपर्छ, पूर्व गृहमन्त्री जेलमा गए, पूर्व उपप्रधानमन्त्री जेलमा गए, सांसद जेलमा गए, त्यतिखेरको सरकारको सचिव जेलमा गए, ठुल्ठुला अरू दलालहरू पनि जेलमा गए यही काण्डमा। र हामीले एउटा सुशासनको नयाँ अभियान सुरुवात गर्यौँ। हामीले त्यसो गर्दा हाम्रै गठबन्धन सरकारको सबभन्दा ठुलो पार्टीको ठुल्ठुला नेताहरू परे। त्यसो गर्दा हामीले यो हेरेनौँ कि हाम्रो सरकारकै समर्थन गर्ने ठुला पार्टीका नेताहरू नै परेपछि हाम्रो सरकार जान्छ कि क्या हो भनेर हामीले हेरेनौँ। जान्छ भने तयार, किन सरकारमा बस्ने प्रधानमन्त्री हुने उप प्रधानमन्त्री हुनलाई हामी सरकारमा आउने होइन। कम्युनिस्ट क्रान्तिकारीले त्यसो गर्ने होइन। कम्युनिस्ट क्रान्तिकारीले सरकारमा बस्ने भनेर देश र जनताको सेवा गर्न बस्ने, परिवर्तनको निम्ति बस्ने हो, हाम्रो पद जोगाउनुलाई होइन। देश र जनताको निम्ति काम गरेर अवसर पाउँछ सरकारमा बस्ने, देश र जनताको निम्ति काम गर्दा सरकारबाट हट्नुपर्छ हट्ने, र फेरि अर्को कुनै अवसर पर्यो भने फेरि जाने, त्यसरी काम गर्नुपर्छ भन्ने निष्कर्ष निकाल्यौँ र हामीले त्यस प्रकारले ठुलो अभियानहरू चलायौँ। तपाईँहरूलाई थाहा छ, त्यस पछाडि हामीले बालुवाटारमै रहेको जग्गा, तपाईँहरूलाई थाहा छ त्यो जग्गा के नामले चिनिन्थ्यो? तपाईँहरू कोही भन्न सक्नुहुन्छ? कति तपाईँहरूले सुन्नुभएको रहेछ। ललिता निवास, ललिता निवास सरकारकै जग्गा राज्यमा बसेकाहरू राजनीतिक पार्टीका नेताहरू मिलेर, दलाल मिलेर, कर्मचारीहरू मिलेर व्यक्तिको नाममा सबै गरिसक्यो। त्यसको पनि अनुसन्धान गऱ्यौँ हामीले, त्यसका योजनाकारीहरूलाई कारवाहीको दायरामा लिएर गयौँ र त्यति मात्रै गरेनौँ, यस्तो वातावरण निर्माण गऱ्यौँ कि हामीले त्यो ललिता निवासको खरबौँको जग्गा, करोड होइन, अरब होइन, खरबौँको जग्गा फेरि सरकारको नाममा ल्याउने काम भइछाड्यो। यो उपलब्धि पनि हाम्रै पालाकोमा सरकारमा भयो। त्यस पछाडि तपाईँहरूले सुन्नुभएको छ र बाँसबारी छाला जुत्ता कारखानाको चाहिँ जग्गा पनि अनियमित ढङ्गले प्रयोग गरिएको थियो, त्यसलाई पनि अनुसन्धान गऱ्यौँ र हामीले त्यसलाई पनि सरकारको नाममा ल्याउने काम गरिछाड्यौँ र दोषीहरूलाई हामीले कानुनको दायरामा ल्यायौँ, कारवाहीको प्रक्रियामा अगाडि बढायौँ, त्यो जग्गा पनि फर्कियो। त्यसै सुनकाण्डका ठुल्ठुलो अनुसन्धानहरू हाम्रो पालामा भए र हामीले देशभरि सरकारी जग्गा कहाँ छ दुरुपयोग भइराखेको छ, सार्वजनिक जग्गा कहाँ दुरुपयोग गरिरहेको छ, निश्चित उद्देश्यका लिएको जग्गा गलत काममा कहाँ प्रयोग भइराखेको छ, देशभरिको सिडिओ कार्यालयहरूलाई भन्यौँ त्यसको डाटा ल्याउन र त्यो प्रक्रियामा अगाडि बढ्नका निम्ति र त्यसको निम्ति ठुल्ठुला अभियानको हामी तयारी गरिराखेका थियौँ। हामीले मिटर ब्याजी पीडितकोलाई न्याय दिनका निम्ति ठुलो अभियान चलायौँ। तपाईँहरूले सुन्नुभयो होला, विशेष त तराई मधेसमा मिटर ब्याजको ठुलो समस्याले जनतालाई आक्रान्त बनाएको छ, गरिब जनतालाई आक्रान्त बनाएको छ। सानो कामको लागि पैसा महाजनसँग लिने, 25,000 ऋण लियो, 10 लाखको कागज गराउने, 25-30 लाखको घर गरेर पहिले रजिस्ट्रेसन पास गरेर लिने र पैसा उसले 25,000 लिएको त के 10 लाख कागज गरेर तिर्दा पनि तम्सु नच्यातिने, घर गरे फिर्ता नहुने र उठीबास हुने हजारौँ हजार गरिब जनताको हालत थियो। हामीले कानुन बनायौँ, नयाँ ल्यायौँ, हामीले आयोग बनायौँ, सबै सिडिओ अफिसरमा सहजीकरण समिति बनायौँ र 26,000 मिटर ब्याजी पीडितहरूको उजुरी आयो। 5,000लाई हामीले न्याय दियौँ, तमसुक च्यात्ने, घर गरेर फिर्ता भए। तर त्यस पछाडि हाम्रो सरकार ढालियो र त्यो काम अगाडि बढेर अहिले पनि त्यो तस्ताको तस्तै अवस्थामा छ। यसरी सुशासनको ठुल्ठुलो अभियानले जनतामा एउटा आशा र विश्वास पैदा गरेको थियो। युवाहरू पनि अब देशमा केही हुने भयो भनेर आशावादी हुन थालेका थिए र समृद्धिको अभियानले अब फड्को मार्ने भयो भन्ने एउटा विश्वास पैदा हुन थालेको थियो र हाम्रो सरकारलाई विस्थापित गरियो। त्यसकारण प्रश्न छ, हाम्रो सरकारलाई किन हटाइयो? हामीले व्याख्या गर्नै नपर्ने गरेर पुष्टि भइसकेको छ कि भ्रष्टाचारीहरूलाई रक्षा गर्न, त्यो भ्रष्टाचारीहरूले पोल खुल्दै गयो, तिनीहरूमाथि कारवाही गयो भने आफू समेत जाकिएला भन्ने डरले नेपाली काङ्ग्रेसका एमालेका नेताहरूले भ्रष्टाचारलाई रक्षा गर्न र आफूलाई पनि त्यसमा फसिएला भन्ने डरले आफूलाई जोगाउनका निम्ति हाम्रो सरकार ढाल्ने काम। तर त्यो कुरा चाहिँ हामीले जनता अगाडि भनेका थियौँ, जनताले त्यो कुरा विश्वास गरेकै थियो। माओवादी पार्टीको नेतृत्वमा सुशासन कायम गर्न खोजिएको थियो, समृद्धि र सामाजिक न्यायको अभियान सञ्चालन भएको थियो, केही होला भन्ने स्थिति देखा परेको थियो। त्यसो हुन नदिएको निम्ति दलालहरूको पक्षमा लागेर, भ्रष्टहरूको पक्षमा लागेर नेपाली काङ्ग्रेस एमालेको सरकार गठन भयो। त्यो त व्यवहारबाट देखिँदै गएको थियो। तर अहिलेको प्रधानमन्त्री नेकपा एमालेको पनि अध्यक्ष केपी ओलीले त आफैले भन्ने, शेरबहादुर देउवालाई अगाडि राखेर एउटा कार्यक्रममा उनले के भने भने योभन्दा अगाडिको सरकार हामीले नफाल्ने हो भने त भ्रष्टाचारको कारबाहीको प्रक्रियामा हामीलाई पनि जेल हाल्ने तयारी थियो, त्यस कारणले यो सरकार त हामीले ढाल्नै पर्थ्यो भनेर त केपी ओली प्रधानमन्त्री आफ्नो मुखबाट शेरबहादुर देउवालाई अगाडि राखेर भनेपछि यो कुरा त व्यवहारिक रूपमा स्पष्ट भइसकेको मात्रै होइन, उसैले स्वीकार गर्यो। र यो कुरा अहिले व्यवहारमा सबै जनताले बुझ्ने गरी प्रष्ट भइरहेको। यो सरकार नेपाली काङ्ग्रेस र एमालेको सरकार अहिले देशमा छ, त्यसको तिनवटा विशेषता छ। एउटा भ्रष्टाचारलाई बढाउने, भ्रष्टाचारीको रक्षा गर्ने भ्रष्ट सरकार हो। यो प्रमाण दिनै नपर्ने खालको छ, व्यवहारमा देखिसकेका छ। हामीले जुन भ्रष्टाचारीहरूलाई मुद्दा चलाएका थियौँ, त्यही बाँसबारी छाला जुत्ता कारखानाको जग्गा त हामीले त्यतिखेर ल्याइसकेका थियौँ सरकारको नाममा, त्यो मुद्दा फिर्ता लियो। भ्रष्टाचारीहरूको मुद्दा फिर्ता लिने यसैको निम्ति होइन तिमीहरूको सरकार बनाऊ भनेर जनताले भन्ने औँला ठड्याउने स्थिति पैदा भइसक्यो। हामीले जुन भ्रष्टाचारीहरूलाई ललिता निवास काण्डमा मुद्दा चलायौँ, विशेष अदालतले 2 वर्ष कैद र करोडौँ बिगो तोक्यो, तिनको मुद्दा अहिले सर्वोच्च अदालतमा छ। तिनीबाट नेकपा एमालेको भवन, केन्द्रीय कार्यालय भवन बनाउने भनेर करिब करिब 1 अरबको जग्गा दान लिने काम गरे। त्यही होइन भ्रष्टाचार भनेको। त्यस पछाडि पनि थुप्रो भ्रष्टाचारका केसहरू अहिले छन्। जहाँसम्म सहकारीको कुरा हो, सहकारीका सन्दर्भमा पनि हामीले रवि लामिछानेको केसलाई अनुसन्धान गर्न हुँदैन भनेका होइनौँ। जो दोषी छ अनुसन्धान होस्, स्वच्छ निष्पक्ष अनुसन्धान होस्, दोषी छ भने कारबाही होस्, निर्दोष छ भने सफाइ पाओस्। तर हाम्रो भनाइ के हो भने काङ्ग्रेस र एमालेको नाङ्गै नाङ्गै सहकारी ठगीमा संलग्न देखा परेका पुष्टि भएकाहरूलाई किन कारबाही गरिँदैन? त्यो कारबाही गर्नु नपर्ने। यस प्रकारले यो सरकार भ्रष्ट सरकार हो। दोस्रो, यो सरकार निरङ्कुश सरकार हो। लोकतान्त्रिक मूल्य मान्यतालाई पुरै तिलाञ्जली दिएर अत्यन्तै दमनकारी ढङ्गले, निरङ्कुश ढङ्गले, असहिष्णु ढङ्गले यो सरकार अगाडि बढिराखेको छ। अहिले देख्नुभयो तपाईँहरूले कि अहिले राजनीतिक पार्टीहरूको ऐनको बनाउनु एउटा विधेयक ल्याइएको छ। त्यो विधेयकमा राष्ट्रिय पार्टी बनाउनका निम्ति प्रतिशत बढाइँदैछ ताकि अरू पार्टीहरू कुनै पनि कायम नहोस् र दुई दलीय पार्टी निर्माण होस् भनेर घोषणा गरेर हिँडिराखेको छ। बहुदलीय लोकतन्त्रको निम्ति लड्ने, दुई दलीय पार्टी बनाउने भन्ने, त्यसपछि नेकपा एमालेका कोही साथीहरू छन् भने सबैले सुन्नु पर्यो। मदन भण्डारीले बहुदलीय जनवाद भने, आफ्नो पार्टीको नीति र कार्यक्रम र सिद्धान्त समेत बहुदलीय जनवाद भन्ने, अनि नेकपा एमालेका नेताहरू दुई दलीय व्यवस्था हुनुपर्छ भनेर लाग्ने होइन। अलिकति चाहिँ केही लाज भन्ने चिज हुनुपर्छ कि पर्दैन? त्यसमै बहुदलीय जनवादको त्यो नीति कार्यक्रम र सिद्धान्त फ्याँक्दै भयो नि, दुई दलीय निरङ्कुशता लाद्ने हो भने। त हरेक कोणबाट अहिले चाहिँ जुन सामाजिक सञ्जाल समिति विधेयक ल्याउन खोजिएको ल्याइएको छ त्यसमा पनि अत्यन्तै निरङ्कुश प्रावधानहरू छन्। हामीले पनि सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ भनेकै हो, त्यसको पक्षमा हामी पनि छौँ। तर नियमन गर्ने भनेको नियन्त्रण गर्ने, बोल्नै नदिने, यो लाइक गर्यो भने टिप्पणी गर्यो भने पनि सामान्य अवस्थामा जेल जाने त्यस प्रकारको जुन चाहिँ प्रावधान राखेको छ त्यसलाई हामीले कुनै पनि हालमा छुट दिन सक्दैनौँ, त्यसलाई हामी सच्याइ ठार्छौँ। यसरी चाहिँ यो निरङ्कुश सरकारको काम गरिराखेका छ। र अर्को यो कपटी छलछामपूर्ण चाहिँ कार्यशैली अपनाउको नाङ्गो रूप हो यो सरकारको अहिलेको कार्य सम्पादन। तपाईँले सुन्नुभएको छ सरकार बनाउने बेलामा अब सरकारमा नेपालको सबभन्दा ठुलो पार्टी भन्नेकाहरू पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने। सामान्यतया लोकतान्त्रिक प्रणाली, संसदीय प्रणालीको मूल्य मान्यता अन्तर्गत यो पर्दैन। तैपनि उनीहरूले अघि मैले भने भ्रष्टाचारीहरूलाई रक्षा गर्नका निम्ति र आफूलाई जोगाउन पनि हाम्रो सरकार ढाल्नै पर्ने भएपछि ढाले, तर बाहिर के भन्ने त? भ्रष्टाचार जोगाउनलाई गरे भने सिधै भन्नु त भएन, संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्न हामी दुईटा ठुला पार्टीले भूमिका नखेलिकन हुँदैन। त्यस कारणले संविधान संशोधन गर्नलाई हाम्रो सरकार बनाएको भनेर उनीहरूले भने। संविधान संशोधन कुरा के गर्ने भने सरकार बनाउने सम्झौता गरेकै दिन पत्र पत्रिका मार्फत उनीहरूले हाम्रो मुख्य एजेन्डा संविधान संशोधन हो भनेर ल्याएर संविधान संशोधनमा उसले के भने भने प्रतिनिधि सभामा पनि समानुपातिक समावेशी सांसद हटाउने, प्रदेश सभा पनि हटाउने र जहाँ जहाँ यो समावेशी छ त्यो चाहिँ हटाउने प्रतिनिधित्व प्रणालीमा भनेर लिएर आउन खोजे। त्यसको स्वाभाविक रूपमा आम जनताले विरोध गर्यो, उत्पीडित वर्ग र समुदायले विरोध गर्यो, जसको निम्ति हामीले लडाइँ गरेका थियौँ, सङ्घर्ष गरेका थियौँ, यो समानुपातिक समावेशीकरण हटाउने कुरा हुनै सक्दैन भन्ने कुरा हामीले भन्यौँ। त्यसपछि उनीहरू पछाडि हटे र चुप लागेर बसे केही कालसम्म हामी सहमतिमै संविधान संशोधन गर्छौँ भनेर हाम्रो पार्टीले के भन्यो भने संविधान संशोधनै गर्ने हो भने हामी तयार छौँ, तर त्यो संविधान संशोधन के को लागि? अहिलेको उपलब्धिलाई खोज्ने गरेर होइन, अहिलेको उपलब्धिलाई रक्षा गर्ने गरी संविधानको मूल अन्तर्वस्तुलाई जो सकारात्मक छन्, उपलब्धिमूलक छन्, तिनलाई रक्षा गर्ने गरी यसलाई विकास गर्ने गरी संविधान संशोधन गर्न हामी तयार छौँ भनेर हामीले पनि आफ्नो एजेन्डा प्रस्तुत गऱ्यौँ।
जो संविधान बनाउँदाखेरि नै हामीले राखेका थियौँ कि अब शासकीय स्वरूपमा परिवर्तन गरौँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा कार्यकारी प्रमुख भएको प्रणालीमा जाउँ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाऊ भनेर हामीले भन्यौँ। त्यस पछाडि संविधान संशोधनको कुरै गरेर छोडेको थियो। फेरि एकपटक चाहिँ केपी ओलीले प्रधानमन्त्रीले नै भन्नुभयो अब संविधान संशोधन चाहिँ अहिले होइन 87 सालमा हुन्छ भन्ने। अनि छलछाम र धोकाधडीको नि कस्तो चाहिँ लाज शरम केही नलाग्ने प्रकारको चाहिँ अभिव्यक्ति हो। पहिला संविधान संशोधन गरेर सरकार बना भन्यो, एजेन्डा ल्याएपछि विरोध भएर त्यो पछाडि हट्नु पर्यो, त्यसै सहमतिमा गर्छौँ भन्यो। सहमतिमा गर्ने कुरा हुँदाखेरि हाम्रो एजेन्डा यो हो भनेर उत्पीडित वर्ग र समुदायको तर्फबाट हामीले संविधान संशोधनको एजेन्डा प्रस्तुत गऱ्यौँ। त्यसले जनतामा एउटा प्रकारको सहमति जस्तो प्राप्त गर्न खोजेको देखेपछि अहिले त हुँदैन संविधान संशोधन 87 सालमा हो। त्यो छलकपट र बेइमानीको पर्यायवाची चाहिँ यो सरकार हो। त्यसैले यो सरकार जति बस्यो त्यति देशमा सङ्कट थपिन्छ, सङ्कट थप्दै गइराखेको छ। यो सङ्कट चाहिँ तिनवटा क्षेत्रमा सङ्कट थपिनेवाला छ। राष्ट्रिय सार्वभौमिकतामा सङ्कट थपिन्छ, राष्ट्रिय स्वाधीनतामा सङ्कट थपिन्छ, राष्ट्रिय एकतामा सङ्कट थपिन्छ। यस्तो अवस्था देखा पर्दैछ, हामी सचेत हुनुपर्ने। दोस्रो, अहिले यही सरकारको भ्रष्ट जनविरोधी निरङ्कुश क्रियाकलापको कारणले जनतामा असन्तुष्टि र आक्रोश पैदा भयो र त्यसैको बुई चढेर प्रतिगामी शक्तिहरू राजतन्त्र फेरि चाहियो भनेर कराउँदैछन्। प्रतिगामी शक्तिहरू सलबलाइराखेका छन्। त्यसकारणले यो सरकारको यो यथास्थितिवादी क्रियाकलाप कायम भइरह्यो भने देशमा प्रतिगमनको खतरा बढेर जान्छ, अहिलेका उपलब्धिहरू पनि खोसिने खतरा बढेर जान्छ। दोस्रो खतरा। तेस्रो, यो सामाजिक आर्थिक रूपान्तरण विकास र समृद्धि त पुरै अवरुद्ध हुन्छ। भ्रष्टाचार र दलालको कब्जामा देशको राज्य गइसकेका छ भनिसकेपछि यो देश त्यतिखेर असफल राज्य बन्ने खतरा पैदा हुन्छ। त्यसैले राष्ट्रियतामाथिको खतराबाट बचाउने हो भने, प्रतिगमनको खतराबाट देशलाई बचाउने हो भने र असफल राज्य हुनबाट देशलाई बचाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्दै विकास र समृद्धिको दिशामा देशलाई अगाडि बढाएर फड्को मार्दै समाजवादको आधार तयार पार्ने हो भने हामीले हाम्रै पार्टीले नै यो देशको नेतृत्व गर्ने जिम्मेवारी पुरा गर्नु छ। हाम्रो पार्टीले मात्रै त्यो सम्भावना छ। अब कति बेला प्रश्न उठ्छ, हाम्रै साथीहरूलाई पनि प्रश्न उठ्नु स्वाभाविक छ, के हाम्रो पार्टीले चाहिँ यो 5वटा अघि भनेको राष्ट्रिय कार्यभार पुरा गर्न सक्छ? अहिलेको सङ्कटबाट त्यसलाई बचाउन सक्छ र सकारात्मक दिशातिर त्यसलाई लैजान सक्छ त? भन्दाखेरि हाम्रो पार्टीमा त्यो सम्भावना छ। किन सम्भावना छ? हामीले कुराका लागि कुरा भनेका होइनौँ। हाम्रो पार्टीमा सम्भावना किन छ भने हाम्रै पार्टी हो जुन पार्टीले यत्रो ठुलो बलिदान गरेर अहिलेको उपलब्धि परिवर्तनमा मुख्य भूमिका खेलेको। त्यसकारण त्यो उपलब्धि र परिवर्तनको रक्षा गर्ने र त्यसलाई सामाजिक आर्थिक क्षेत्रमा रूपान्तरण गर्ने सबभन्दा मर्म हाम्रै पार्टीले बोध गर्न सक्छ। त्यस कारणले हाम्रो पार्टीमा नै यो सम्भावना छ। काङ्ग्रेस एमाले यो पक्षमा थिएन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समाजवाद उन्मुख समावेशी लोकतन्त्रको पक्षमा थिएन। उनीहरूले संविधान त्यतिखेर सभाबाट नयाँ संविधान बनाउने कुराको पक्षमा थिएनन्। उनीहरूलाई परिस्थितिले, हाम्रो सङ्घर्षको चापले, त्यतिखेरको राजतन्त्रको कदमले बाध्य भएर उनीहरू चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख समावेशी लोकतन्त्रमा सामेल हुन आइपुगेका हुन्। अहिले जति हदसम्म उनीहरू त्यसको पक्षमा आउँछन् त्यसको हामी स्वागत गर्छौँ, तर यो परिवर्तनको मूल वाहक शक्ति हामी हौँ। त्यस कारणले यसको रक्षा गर्ने र सामाजिक आर्थिक रूपान्तरण गर्ने सम्भावना हाम्रै पार्टीमा सबभन्दा बढी अन्तर्निहित छ। हाम्रै पार्टी नै त्यो पार्टी हो जसले नेकपा हुँदा केपी ओली प्रधानमन्त्री बनाइएको थियो, उसले संविधान मिचेर संविधान प्रतिनिधि सभा विघटन गरेर फेरि प्रतिगमनको दिशातिर त्यसलाई लैजान खोजेको थियो। त्यसलाई असफल पार्न ठुलो आन्दोलन सारा प्रतिगमन विरोधी शक्तिहरूलाई मिलाएर त्यसको नेतृत्व गर्ने शक्ति पनि हाम्रै पार्टी हो। त्यस कारणले त्यो सम्भावना हाम्रै पार्टीमा निहित छ। तेस्रो, हाम्रो पार्टी नै त्यो पार्टी हो जसले सरकारको नेतृत्व गर्दाखेरि सामाजिक आर्थिक रूपान्तरणमा नेपाली जनताले आफ्नै आँखाले नाङ्गै देख्ने गरी उपलब्धि हासिल गर्ने कुनै काम कुनै सरकारले गरेको थिएन, त्यो हाम्रै पार्टीको सरकारले गर्यो। चाहे हामीले लोड सेडिङ अन्त गर्ने कुराकानी गर्नुहोस्, हाम्रै पार्टीको सरकारले गरेको र आम विद्युतीकरणको प्रक्रियामा देशलाई लग्यो। अहिले 99% जनताको घरमा बिजुली पुगेको छ। देशको औद्योगिकरणको लागि चाहिने विद्युत उत्पादनको ढोका खोल्ने काम, त्यसको व्यवस्थापन गर्ने काम हाम्रै पार्टीले को नेतृत्वको सरकारले गर्यो। अहिले तपाईँहरूले देख्नु भएको छ कि यत्रो सुशासनको अभियान हामीले सञ्चालन गऱ्यौँ, सामाजिक न्याय र समृद्धिको अभियानलाई हामीले अगाडि बढायौँ। त्यस कारणले हाम्रै पार्टीले नेतृत्वको सरकारले नै केही गर्छ भने यसैले गर्छ भन्ने कुरा स्थापित छ। यद्यपि हामीले भनेका छौँ, हामीले पनि जति गर्न सक्नु पर्थ्यो त्यति सबै गर्न सक्यौँ भने होइन, हाम्रा पनि कमजोरी रहे। तर पछिल्लो अवस्थामा हामीले अब पनि ठिक ढङ्गले काम गर्न सकेनौँ भने यो देशले ठुलो सङ्कट बेहोर्नुपर्छ र हाम्रो उपलब्धि पनि खोसिने खतरा हुन्छ भनेर हामीले चाहिँ नयाँ ढङ्गले काम सुरु गरेको थियौँ र हामीलाई स्थापित गरियो। त्यसैले हामीमै सम्भावना छ। हामीले जनतालाई यो पनि भनेका छौँ, चौथो कुरा कि हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले जनताको अगाडि आत्मालोचना गरेर आएको छ। हामीले यत्रो ठुलो परिवर्तनको लागि लड्यौँ, सङ्घर्ष गऱ्यौँ र यसलाई स्थापित गर्न मुख्य भूमिका खेल्यौँ। हामीले सामाजिक आर्थिक रूपान्तरको क्षेत्रमा पनि केही काम त गऱ्यौँ, तर नेपाली जनताले नेपाली जनताको जीवन फेर्ने जुन परिवर्तनको अपेक्षा गरेका छ त्यो अपेक्षा पुरा भइसकेको छैन। त्यसमा हामीले पनि अहिले गर्न सक्ने जति गरेनौँ, हामी पनि केही बिग्रियौँ। अब हामी आफूलाई सच्याउँछौँ, हर हरमा सपनाको शहीदहरूको सपना पुरा गर्छौँ, सामाजिक आर्थिक रूपान्तरण गरिछाड्छौँ, विकास र समृद्धिलाई फड्को मारी छाड्छौँ, समाजवादको आधार तयार पार्छौँ र समाजवादी साथ जान्छौँ भनेर हामीले आफूलाई बदल्छौँ, फेर्छौँ भन्ने सङ्कल्प गरेर हामी आएका छौँ। त्यसैले हाम्रो पार्टीमा मात्रै त्यो सम्भावना छ, अरूले सक्दैन। त्यो सम्भावनालाई बोकेर अहिले हामीले काम गर्नुपर्नेछ कमरेडहरू, कि त्यसको निम्ति एउटै कुरामा ध्यान दिउँ। हामीले पहिलो कुरो त हाम्रो पार्टीको सकारात्मक पक्षलाई सबैले आत्मसात गर्नु पर्यो, गौरवबोध गर्नु पर्यो। काङ्ग्रेस, एमाले वा अरू नयाँ पार्टीहरू सबैको हालत देखिसकिएको छ। हामीले त गौरवबोध गरेर भन्नु पर्यो, यो परिवर्तन ल्याउने मुख्य वाहक हामी, यो परिवर्तनलाई खोज्न खोज्दाखेरि प्रतिगमन विरोधी सङ्घर्षको नेतृत्व गरेर त्यसलाई असफल पार्ने हामी, यो देशमा सुशासन र समृद्धिको ठुल्ठुलो अभियान चाल्ने हामी, लोड सेडिङ अन्त गर्ने हामी, अब हामीले समाजवादको आधार तयार पारेर समाजमा जाने स्पष्ट लक्ष्य बोकेको हामी, हाम्रा पनि कमजोरी छन् त्यसलाई फेरेर अगाडि बढ्छौँ भन्ने हामी भनेर गर्व गर्न सक्नु पर्यो यो सकारात्मक पक्षले लिएर। तर हाम्रो पार्टीले अर्को कुरा पनि भनेको छ अहिले, तर हाम्रा कमजोरी अझै छन्, त्यसलाई फेर्न साँच्चै फेर्न पर्छ नि भन्ने मात्रै होइन। हाम्रो पार्टीलाई आफूलाई बदलेर मात्रै अहिले देश बदल्ने कामको नेतृत्व गर्न सक्छौँ हामी। हाम्रो पार्टीले आफूलाई बदल्नका निम्ति अहिले हामीले पहिला त विचार सिद्धान्त हाम्रो पार्टीको लाइनलाई सबैले एकरूपसँगले बोक्नु पर्यो। पहिला जस्तो विचार सिद्धान्तको महत्त्वलाई आत्मसात गर्ने क्रम अहिले कमजोरी हुन आएको छ। विचार र सिद्धान्तलाई नपक्रिकन न जनयुद्ध हुन्थ्यो, न जनआन्दोलन हुन्थ्यो, न संविधान बन्थ्यो। त्यस कारण विचार र सिद्धान्तको महत्त्वलाई पक्रने कुरामा अहिले कमजोरी भएको छ। फेरि एकपटक विचार र सिद्धान्तलाई हामीले दह्रो गरी पक्रनु पर्यो, आत्मसात गर्नु पर्यो र विचारको अझै विकास गर्नुपर्छ। त्यस पछाडि हामीले अर्को कुरा के भनेका छौँ भने पार्टीलाई विधि पद्धतिमा चलाउनु पर्यो, संस्थागत ढङ्गले चलाउनु पर्यो, सामूहिक ढङ्गले चलाउनु पर्यो, व्यक्तिवाद र गुटवादलाई हामीले अन्त गर्नु पर्यो। यो हाम्रो लागि ठुलो समस्या रोग हो। व्यक्तिवाद र गुटवाद भनेको पुँजीवाद हो, पुँजीवादको अभिव्यक्ति हो पार्टीभित्र। त्यस कारणले हामीले विधिमा चलाउने, संस्थागत निर्णय गर्ने, त्यो निर्णय सबैले लागू गर्ने, भिन्न मत छ भने पार्टीमा राख्ने, असहमति कुरा पार्टीमा राख्ने, पार्टीको निर्णय लागू गरेर जाने, यो प्रक्रियामा अप्नाउनु पर्यो। त्यहाँ पनि हाम्रा केही कमजोरीहरू छन्। तेस्रो कुरा, हाम्रो पार्टीमा पनि थोर थोरै भ्रष्टीकरण छ। अरू पार्टीहरू त भ्रष्टै पार्टी भइहाले, त्यो भ्रष्टाचार गर्नु त राजनीतिमा लाग्यो भन्ने पार्टीहरू छन् होइन। आफ्नोलाई, परिवारलाई, आफूलाई पालित पोषित नगरे, आफ्नो निम्ति पैसा नकमाए, आफ्नो सन्तानको निम्ति पैसा नकमाए के गर्ने त? राजनीति त्यसैको निम्ति गर्ने भन्ने पार्टीहरूको कुरा छोडिदिनुहोस्। हाम्रो पार्टी मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको जनता, निम्ति, गरिबको निम्ति, सुकुम्बासीको निम्ति सङ्घर्ष गर्ने पार्टी हो भने हाम्रो पार्टीले आफूलाई भ्रष्टीकरणबाट बचाउनुपर्छ। भ्रष्टीकरणबाट आफूलाई बचाउनु पर्छ, शुद्धिकरण अभियान हामीले चलाउनु पर्नेछ। र अर्को कुरा, जुन जनताले हामीलाई बनायो, जुन वर्गले हामीलाई बनायो, त्योसँगको सम्बन्ध बिस्तारै हाम्रो खुकुलो हुँदै गएको छ। मजदुर, किसान, गरिब, सुकुम्बासी, दलित, जनजाति, गाउँका पिछडिएको जनतासँगको सम्बन्ध कमजोर हुँदै दलाल, नोकरचाप, पुँजीपति वर्गसँगको सम्बन्ध उठबस बढ्दै गएको स्थिति छ। यो शान्तिपूर्ण प्रतिस्पर्धामा दलाल, नोकरचाप, पुँजीपतिहरूसँग एउटा प्रकारको चाहिँ छलफल, बहस, सङ्घर्षको प्रक्रियाबाट हामी गुज्रन्छौँ। तर दलाल पुँजीपति वर्गसँग हामीले आफूलाई कसरी प्रभावबाट मुक्त गर्छौँ भनेर पनि सोच्नुपर्छ। त्यस कारणले अर्को अभियान चाहिँ हामीले जनतासँगको घनिष्ठ सम्बन्धको अभियानलाई फेरि अब बढाउनुपर्छ। यति गर्यो भने हाम्रो पार्टीलाई कसैले पराजित गर्न सक्दैन र यो पार्टीलाई सङ्कटको दिशातिर जान नदिकन हामीले राष्ट्रिय चारवटै कार्यभार पुरा गरेर शहीदहरूको सपना पुरा गर्ने ठाउँमा पुग्छौँ। त्यही सङ्कल्प आज हामीले गर्नु छ। आज हामीले अभियानमा क्रममा यही कुरा भन्दै हिँडिरहेको छौँ, तिनवटा कुरा भन्दै हिँडिरहेको छौँ। एउटा हाम्रो सङ्कल्प र प्रतिबद्धता, हामी शहीदको सपनाबाट विचलित हुँदैनौँ। हामी समाजवादको सपना, अहिले समृद्धिको सपनाको र लक्ष्य जस हर हालतमा पुरा गर्छौँ, त्यसको निम्ति हामी आफूलाई पनि बदल्छौँ भनेर यही सङ्कल्प र प्रतिबद्धता हामीले अभियानमा गरिराखेका छौँ। दोस्रो, हामीले खबरदार र चेतावनी गरिराखेका छौँ अभियान मार्फत, जनतालाई साक्षी राखेर, जनताको अगाडि बसेर यो यथास्थिति काङ्ग्रेस र एमाले पार्टी र तिनको सरकारलाई र प्रतिगामी शक्तिहरूलाई खबरदारी गरेका छौँ कि देशलाई सङ्कटमा धकेल्ने काम बन्द गर भनेर यथास्थितिवादी काङ्ग्रेस र एमालेलाई भनिराखेका छौँ। तिमीहरू सचेनौ भने आवश्यकता पर्दा ठुलो जनसङ्घर्षको नेतृत्व गर्न हामी तयार हुन्छौँ भनेर त्यसको तयारीमा अहिले हामी छौँ। र प्रतिगामी शक्तिहरूलाई पनि कुनै पनि प्रकारको पुनरुत्थानको सपना नदेख्न हामीले खबरदारी र चेतावनी गरिराखेका छौँ। र तेस्रो कुरो, हामी जनतालाई अपिल गर्दै हिँडिराखेका छौँ, हाम्रै पार्टीले यो देशको नेतृत्व गर्यो भने मात्रै शहीदको सपना पुरा हुन सक्छ, देशलाई सङ्कटबाट बचाउन सक्छ, समृद्ध नेपाल बनाएर समाजवादको आधार तयार पार्न सक्छ। त्यसको निम्ति जनताले हामीलाई फेरि साथ दिनु पर्यो। हाम्रा कमजोरीहरू छन्, हामी आत्मालोचना गर्छौँ, हामी सच्याउन तयार भएका छौँ। अब यो देशमा फेरि माओवादीले नेतृत्व गर्न पाएन भने, बहुमतको सरकार बनाउन सकेन भने देशमा सङ्कट थपिनेवाला छ, यो सारा परिवर्तन खोसिने खतरा छ। त्यस कारणले गर्दाखेरि जनतालाई अपिल गरेका छौँ, अब फेरि एकपटक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई त्यो अवसर दिनुहोस्, बहुमतको सरकारको नेतृत्व गर्ने अवसर। हामी यो देश बदलेर देखाउँछौँ, शहीदहरूको सपना बनाएर देखाउँछौँ। कतिपय मान्छेहरूलाई अहिले पनि भित्रदेखि नै शङ्का छ, यो देश धेरै बिग्रिन लाग्यो, बनाउन सकिन्छ, यो बन्छ, साँच्चै फेरिन्छ, साँच्चै समृद्ध बन्छ भन्ने छ। हामी विश्वासका साथ र दृढतापूर्वक भन्छौँ, यो देशलाई बनाएर छाडिन्छ। यो देशलाई विश्वमा स्विजरल्यान्ड वा सिङ्गापुरको उदाहरण हामीले दिनु पर्दैन। स्विजरल्यान्डभन्दा, सिङ्गापुरभन्दा राम्रो देश बनाउने सम्भावना हाम्रो छ। आफ्नै मौलिक विकासको ढाँचा अगाडि बढाएर योलाई सुन्दर लोकतान्त्रिक समृद्ध देश हामी बनाउँछौँ, स्वाधीन देशको रूपमा यसलाई उभ्याउँछौँ। त्यो हामीले गर्न सक्छौँ। त्यसको निम्ति जनतालाई अपिल गरेको छ, हामीलाई साथ दिनुहोस्। यही प्रक्रियामा अहिले हामी छौँ र त्यही क्रममा एकातिर अभियान छ, अर्कोतिर पालिकाको सम्मेलनहरू गर्दैछौँ। नयाँ ढङ्गले काम गर्न हामी सबै तयार हुनु पर्यो। अब यस सन्दर्भमा यो सकिसकेपछि हामी यो पहाड हुलाकी मार्ग अहिले सकेपछि, अभियान सकेपछि अब कञ्चनपुरसम्म जानु छ पश्चिम, त्यस पछाडि फेरि हामी मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सञ्चालन गर्छौँ। यो अभियान पनि सकिसकेपछि राजनीतिक परिस्थितिले त्यो अभियान कहिलेदेखि सुरु गर्ने हामी समीक्षा गरेर निर्णय गर्छौँ। त्यस पछाडि हामी पुरै अवधि महाधिवेशनको तयारीमा जान्छौँ। हामी महाधिवेशनको तयारीमा जान्छौँ। महाधिवेशनको तयारी गर्ने भनेको, महाधिवेशन सम्पन्न गर्ने भनेको विचारको संश्लेषण विकास गर्ने, वैचारिक राजनीतिक कार्यदिशालाई अझ प्रष्ट पार्ने र त्यसपछि नयाँ नेतृत्व निर्माण गर्ने भनेको विधान सम्मत ढङ्गले हामीले कमिटीहरू निर्माण गर्ने काम सम्पन्न गर्छौँ। त्यस पछाडि महाधिवेशन सम्पन्न गर्ने दुईटा काम सम्पन्न गरिसकेपछि हामी पुरै चुनावको तयारीमा लाग्छौँ। चुनावमा हाम्रो कमजोरी के हुने गरेको छ भने शान्तिपूर्ण प्रतिस्पर्धा अहिले सङ्घर्ष मुख्य रूप हो भन्ने, अनि चुनावको दिन नोमिनेसन फाइल गर्ने दिनमा टिकट कसलाई हो भने 1 बजे निर्णय गरिदिने, यो तरिकाले चुनाव लडाइँदैन। अनि चुनावमा कम्युनिस्ट पार्टी माओवादी जस्तो क्रान्तिकारी पार्टीमा पनि अन्तर्घातको रोग छल्कन लागेको छ। अब कुनै भागमा छुट हुँदैन। जुनै पार्टीमा बहस गर्न पाइन्छ, आफूले अपिल गर्न पाइन्छ, दाबी गर्न पाइन्छ, तर पार्टीले जे निर्णय गर्छ त्यो निर्णयलाई सबले हुबहु लागू गर्नुपर्छ। होइन भने पार्टीले कडा कारबाही गर्छ, तत्काल त्यस्तो व्यक्तिलाई अन्तर्घातलाई पार्टीमा राख्न सक्दैन। नयाँ ढङ्गले हामी चुनाव लड्छौँ, तयारी पनि पुरै महाधिवेशन सकेपछि हामी चुनावको तयारीमा लाग्छौँ र यो देशको नेतृत्व गरी छाड्छौँ र शहीदहरूको सपना पुरा गरी छाड्छौँ। त्यसैको निम्ति तपाईँहरू सबैलाई अपिल गर्न भनेर म पार्टी केन्द्रको तर्फबाट आएको हुँ। तपाईँहरूले यो कुरालाई आत्मसात गर्नुहोला भन्ने अपेक्षा गरेको छु। जहाँसम्म यो हाम्रो आफ्नै देशको विकासको सम्भावनामा यो हाम्रो चाहिँ दोर्दी गाउँपालिकाको सम्भावनाको कुरा छ, पर्यटनको यति ठुलो सम्भावना छ, यहाँ बाटोघाटो केही बनाउनु पर्ने छ। यो दोर्दी करिडोर चाहिँ बिजुलीको ठुलो 200 मेगावाट जति बिजुली यहाँ उत्पादन हुने स्थिति रहेछ। पर्यटनको अपुलसम्म माथि पोखरीहरू, हिमालका फेदीहरू होइन, यस्ता सम्भावनाहरू छन्। ट्रेकिङ चाहिँ 5वटा गाउँपालिकाले डिपिआर पनि मिलाएको छ, गोर्खा र यहाँ लमजुङको 3टा गाउँपालिका मिलाएर त्यो ट्रेकिङ रुट नयाँ ढङ्गले तयार गर्ने, बिजुलीको यो निर्माणको प्रक्रियालाई व्यवस्थित ढङ्गले अगाडि बढाउने, बाटोघाटो निर्माण गर्ने, अरू चाहिँ यो नयाँ ढङ्गले जस्तो यहाँ अकबरे खेतीको पनि सम्भावनाहरू, अरू पनि केही सम्भावना छ, वैज्ञानिक ढङ्गले कृषि गर्ने, वैज्ञानिक ढङ्गले नगदे बाली गर्ने, नयाँ सम्भावनाहरू पैदा गर्ने र यसको निम्ति पनि विकासका सम्भावनालाई हाम्रो आफैले पनि नयाँ ढङ्गले चाहिँ योजना बनाएर हाम्रा चाहिँ वैज्ञानिकहरू पनि ल्याएर, प्राविधिकहरू पनि ल्याएर योजना बनाएर नयाँ ढङ्गले पार्टीले पनि पहल गर्नुपर्ने हुन्छ। त्यसमा पार्टी केन्द्रको तर्फबाट होइन तपाईँहरूको पार्टीको, स्थानीय पार्टीको पहललाई सफल बनाउन हामी जे गर्नपर्छ हामी त्यसको निम्ति सहयोग गर्न तयार छौँ। त्यसैले फेरि एकपटक यो देशको नेतृत्व माओवादीले गर्छ, तर नयाँ ढङ्गले जान जरुरी छ। फेरि एकपटक यो लमजुङको नेतृत्व माओवादीले गर्छ, यो गाउँपालिकाको नेतृत्व नि माओवादीले गर्छ, तर तपाईँहरूले नयाँ सङ्कल्प लिएर जानु छ, नयाँ प्रतिबद्धता लिएर जानु छ, आफूलाई फेर्ने नयाँ ढङ्गले वर्ग र जनताप्रति समर्पित भएर जानु छ। त्यसको निम्ति अपिल गर्दै यो गाउँपालिकाको सम्मेलनको दोस्रो सम्मेलनको सफलताको लागि पुनः शुभकामना दिँदै बिदा हुन्छु। लाल सलाम।